हतियार आएको पनि हुनसक्छ। सिक्किमीकरणको कुरो त भएको छैन। सिक्किम बनाइदिन्छु त भनेन यिनीहरूले। माओवादीको झगडा मिलाउनलाई एक प्लेन पैसा लिएर आयो। हिजोको दिउँसो 1 बजे आए, भोलिपल्टको बिहान 9 बजे गए। नेपालमा को को मान्छे भेट भयो, के विषयमा वार्ता भयो? माधव नेपाललाई रका चिफले दम दिएर गए। योभन्दा सिरियस कुरो त अर्को हुनै सक्दैन। जाँदाखेरि यो के हो भने कालापानी र लिपुलेख हेरेर पनि गयो। यो नेकपाको चाहिँ तपाईँको अध्यक्ष पुष्पकमल दाहाल र यी होइनन्। असल चाहिँ को हो त भन्दाखेरि रको चिफ हो। गुप्तचरको चिफ आएर यहाँ बस्नु भनेको शासन सत्ता त यिनीहरूको हातमा छैन नि। तपाईँ यो देश सुत्ता नेपाली नागरिक भएको हुनुहुन्छ, बिहान उठ्दा यिनीहरूले सिक्किम बनाइसकेका हुन्छन्। त्यसपछि के भन्छन् भने ए हामीलाई त थाहै भएन, ए सिक्किम भइसकेछ। चिफ के प्रयोजनको लागि आयो रको चिफ? किन यो प्लेनलाई नेपालमा आउन डिप्लोमेटिक इम्युनिटी दियो? के थियो त्यस्तो इमर्जेन्सी कुरा? जतिखेर सिक्किम विलय हुँदै थियो त्यस्ता अवस्थामा यस्तै हरकत भएका देखिन्छन् त्यहाँ, यस्तै हरकत देखिन्छन् त्यहाँ। त्यही हरकत त होइन यो। प्रचण्ड के भन्छन् भने भारत होइन म हुँ हटाउने। गोप्य रूपमा भेटेर जो सार्वजनिक रूपमा प्रकाशमा गर्दैन यिनीहरू। सूचना गएको छ, नेपाली जनतालाई किन गोप्य राख्ने, नभन्ने। भन्दैनन् भने यसको पछाडि ठुलो षड्यन्त्र छ। यी भारतका जुन रका चिफलाई बोलायो,
बोलायो कि आए? कसले बोलायो?
सत्तावालाले मान्छेले बोलायो, अहिले खड्गओलीले बोलायो। किन खड्गओलीले बनायो भने प्रचण्ड र माधव नेपालले मलाई सत्ता चलाउन दिएनन्। खड्गओलीको अनुरोधमा तपाईँको रको चिफ यहाँ आयो। हाकिम, यो नेकपाको हाकिम भनेकै यही चिफ हो। यसको भ्रमणको औचित्य प्रमाणित गर्नुपर्छ। किन यो भ्रमण भयो? त्यो डिप्लोमेटिक इम्युनिटी किन दियो भन्दाखेरि यो प्लेनभरि पैसा पनि आएको हुनसक्छ।
कुरा पनि नक्कली कुरा हो।
जम्मै सरकारको निर्णय बमोजिम भएको।
आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, वरिष्ठ अधिवक्ता, नेपालका लागि नेपाली अभियानका प्रमुख अभियन्ता एवं स्पष्ट वक्ता वरिष्ठ विश्लेषक अधिवक्ता बालकृष्ण न्यौपानेसँग कुराकानी गर्न गइरहेको छु। बालकृष्ण सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
के हुँदैछ देशमा?
अब यो जे भएको थियो त्यही हुँदैछ। के भएको थियो भने यो 12 बुँदे सम्झौताबाट यहाँ आइपुग्यो। सम्झौताको डिजाइनर, कम्युनिस्टको डिजाइनर, यी दुईटा पार्टीलाई मिलाउने डिजाइनर भारतको र हो भन्ने कुरो त तपाईँको भारतका रका प्रमुखले लेखेको किताब, सुधीर शर्माले लेखेको किताब, प्रणब मुखर्जीले लेखेको किताब, त्यसपछि बक्सीको अभिव्यक्तिले कम्युनिस्ट भनेको चाहिँ हामीहरूले पालन पोषण गरेर सत्तामा ल्याइदिएका हाम्रा टट्टु हुन् भनौँ।
बक्सीको अभिव्यक्ति
अब अहिले यिनी चाहिँ अहिले यो सरकारले डिप्लोमेटिक इम्युनिटी दिएर यो बेप्रसङ्गमा यी भारतका जुन रका चिफलाई बोलायो,
बोलायो कि आए? कसले बोलायो?
सत्तावालाले मान्छेले बोलायो, अहिले खड्गओलीले बोलायो। किन खड्गओलीले बनायो भने प्रचण्ड र माधव नेपालले मलाई सत्ता चलाउन दिएनन्। म भनेको म तिम्रै मान्छे हुँ, यो नक्सा सक्सा भने त मैले नक्कली कुरो गरे। हिजो ब्लकेड गर्दा पनि हाम्रो सहमति थियो, हामी ब्लकेड गर्छौँ, तिमी हाम्रा मान्छेलाई कागलाई मयुर बनाएर हामी निकाल्छौँ। निस्कन त निस्के, म मालिकको सेवा गर्छु भन्दा भन्दै यो दुईजना मान्छेले मलाई अप्ठ्यारो पारे, यिनीहरूलाई अलिकति हप्काइ धप्काइ गरिदिनु पर्यो भनेर यो नेकपाको घर झगडा मिलाउन, घर झगडा साम्य पार्न, यिनीहरूका मालिक त उनै हुन्। यो जन्म त उनीहरूबाटै भयो। यो सिस्टम अहिले जुन 12 बुँदेबाट आएका यो संविधान, यी नेता, यी पार्टीको त तपाईँको जन्म त उहीँबाट भएको। अब जन्म दिनेले के गर्नुपर्छ भने पालन पोषण पनि गर्नुपर्छ, शिक्षा दीक्षा पनि दिनुपर्छ। जन्म दिने दुईजना, जन्म दिएपछि दुईजना दाजुभाइ झगडा गरे भने मिलाई पनि दिनुपर्छ। यो मिलाउने प्रयोजनको लागि खड्गओलीको निर्देशनमा, खड्गओलीको अनुरोधमा तपाईँको रको चिफ यहाँ आयो। हाकिम, यो नेकपाको हाकिम भनेकै यही चिफ हो। यी यसका कार्यकर्ता मात्रै हुन्। होइन भने अहिलेका खड्गओलीजी र यो सरकारले यसको भ्रमणको औचित्य प्रमाणित गर्नुपर्छ। किन यो भ्रमण भयो, किन आवश्यक थियो,
सरकारलाई थाहै छैन अरे नि त भ्रमण भएको।
किन डिप्लोमेटिक इम्युनिटीको प्लेन ल्यान्ड गर्ने सुविधा किन दियो? त्यो सुविधाको इन्डियन एम्बेसीलाई चिठी लेखेको छ, र एयरपोर्टमा कुनै पनि विदेशी प्लेन स्वीकृति बेगर बस्न पाउँदैन। उसको हाम्रो छ नि एयर चाहिँ तपाईँको स्पेसमा आउन, हाम्रो चाहिँ सिमानाभित्र आउनका लागि सरकारको स्वीकृति बेगर आउन पाउँदैन। आयो भने सेनाले के गरिदिन्छ भने स्वीकृति बेगर आएको प्लेन झारिदिन्छ। उहाँहरूले स्वीकृति दिएछ, त्यो स्वीकृतिको चिठी इन्डियन एम्बेसीमा गएको छ। त्यो पनि के को हैसियतले आएको छ भने डिप्लोमेटिक इम्युनिटी अन्तर्गत। त्यो डिप्लोमेटिक इम्युनिटी अन्तर्गत आएको चिज चाहिँ चेक जाँच गर्न पाइँदैन।
यो तथ्य नै हो नि तपाईँले बताउनु भएको।
तथ्य हो यो, तथ्य हो।
सरकारले नै अथोरिटी दिएर,
अथोरिटी दिएर स्वीकृति नभए विदेशी प्लेन कसरी यहाँ ल्यान्ड गर्छ?
परराष्ट्र मन्त्रालयले दूतावासलाई चिठी दिएरै यो आएको थियो,
चिठी दिएर परराष्ट्र मन्त्रालयले डिप्लोमेटिक इम्युनिटी अन्तर्गत सुविधा अन्तर्गत त्यसमा के गर्न पाइन्छ भने आएका मान्छेको चेक गर्न पाइँदैन।
कूटनैतिक सम्बन्धका सुविधा अन्तर्गत नै आएको हो। अनि यसमा
हतियार आएको पनि हुनसक्छ,
परराष्ट्र मन्त्रालय संलग्न छ त्यसको अर्थ।
परराष्ट्र संलग्न छ, गृह मन्त्रालय संलग्न छ।
अब बालकृष्ण सर, म तपाईँलाई यहाँ रोकेर,
अनि यसैमा म अलिकति भन्छु, त्यो डिप्लोमेटिक इम्युनिटी किन दियो भन्दाखेरि प्लेनभरि पैसा पनि आएको हुनसक्छ। आखिर नेपालका कम्युनिस्ट भने त यी लोभी पापी हुन्। दसैँ अगाडि छ फेरि, अहिले जम्मै कार्यकर्तालाई नेकपाले के भनेको छ भने हामी तलब भत्ता दिन्छौँ भनेको छ। त्यो तलब भत्ता लिनु पऱ्यो नि त।
ए
दसैँ खर्च अहिले त जनताले दिएको दसैँ, यो संसदबाट आएको दसैँ खर्च नै जनताले विरोध गरे, फिर्ता गर्छु भने पैसा किन डिप्लोमेटिक इम्युनिटी दियो त?
प्लेनमा पैसा लिएर आएका
सामान्य प्लेनमा आउन सक्थे, डिप्लोमेटिक इम्युनिटी नदिकन पनि प्लेन ल्यान्ड गर्न स्वीकृति दिन सक्छ। म एउटा चाहिँ के हो भने कार्गो प्लेन अथवा रिजर्भ प्लेन भन्नुहोस् न, यो त्यो चाहिँ प्लेन म लिएर आउँछु भनौँ भने स्वीकृति दिन्छ। तर एयरपोर्टले के गर्छ भने सेक्युरिटीले त्यो डिप्लोमेटिक इम्युनिटी दिएन भने चाहिँ चेक गर्छ, त्यहाँ गैर कानुनी हतियार छन् कि, त्यहाँ पैसा सैसा छन् कि। जब डिप्लोमेटिक इम्युनिटी दिएपछि के गर्छ भने चेक गर्न पाइँदैन, गोप्य होइन, चेकै गर्न पाइँदैन, जेसुकै ल्याए पनि पाउँछ।
त्यो गोप्य हुन्छ।
उसले चिठी देखाउँछ यो डिप्लोमेटिक इम्युनिटी।
कूटनीतिक सरोकार भयो,
कुटनीति सरकारको कुरो भयो। अहिले कुटनीतिक सुविधा दिएर चाहिँ तपाईँको 12 घन्टा भन्नु, 12 भन्दा बढी बस्यो, यो कति घन्टा बस्यो भने 20-22 घन्टा बस्यो। 1 बजे आयो, भोलिपल्ट बिहान 9 बजे गयो। सायद सुन्छु म, जाँदाखेरि यो के हो भने कालापानी र लिपुलेक हेरेर पनि गयो। त्यो बाटोबाट ऊ चाहिँ के हो भने दिल्ली गयो। त्यो रुट पनि दिनुपर्छ फेरि, त्यो सेनालाई बाटो दिनुपर्छ, सेनालाई भन्नुपर्छ यसरी यो नम्बरको, यो कल साइनको नम्बरको यो प्लेन आउँछ, यो प्लेन प्रयोग गर्छ, यो बाटो प्रयोग गर्छ। एयरपोर्टमा यति घन्टा यति मिनटमा यति घन्टा र यति मिनटमा तपाईँको टाइममा यो ल्यान्ड गर्छ, यति घन्टा नेपाल बस्छ। जाँदाखेरि यो रुट दिन्छु म यसलाई, नेपाल आउने विभिन्न रुट छ, त्यो रुट जुन रुट दिन्छ त्यही रुटबाट तपाईँ मात्रै प्लेन हिँड्न पाइन्छ। जस्तो अस्ति अहिले योगेश भट्टराईले चाहिँ तपाईँको यो भारतीय राजदूतले अब दिल्ली र काठमाडौँको प्लेन चलाउनु पर्यो भनेर उसले रिक्वेस्ट गर्यो। अहिलेसम्म भारतबाट नेपाल आउने एउटै रुट छ, जहाँसुकै प्लेन भए पनि सिमराको रुटबाट मात्रै छिर्नुपर्छ। यहाँबाट सिमरा जानुपर्छ, सिमराबाट भारत पस्नुपर्छ, भारत हुँदै लखनऊ हुँदै चाहिँ यो जान्छ, त्यो लामो रुट रहेछ। अनि हाम्रो चाहिँ पर्यटन मन्त्रीले के भन्नु भने लखनऊबाट सिधै हामीलाई ल्यान्ड गर्ने देऊ, लखनऊबाट किन चाहिँ सिमरा जाने, लखनऊबाट सिधै काठमाडौँ आउनुपर्छ, सायद त्यसमा 20-25 मिनट टाइमको फरक पर्छ। त्यही कुरामा नमिलेर अहिले भारतबाट यहाँ प्लेनको तपाईँको यिनीहरूको फ्लाइट चलिरहेको छैन, त्यो विवाद छ। त्यो विवाद हुँदा हुँदै पनि रुट किन दियो, स्वीकृति किन दियो? त्यो त सरकारको अनुरोधमा नेकपाको झगडा मिलाउनका लागि मालिकलाई यो नेकपाको चाहिँ तपाईँको अध्यक्ष पुष्पकमल दाहाल र यी होइनन्, असल चाहिँ को हो त भन्दाखेरि रको चिप हो। त्यो चाहिँ प्रयोगशाला नामको किताब अघि मैले भने ती घटनाक्रम हेर्दा र भोजराज पोखरेलको किताब हेर्दा भारतको राजदूतले के भन्छ अरे भने उनीसित भेट्दा हरेक नेता आएर मलाई प्रधानमन्त्री बनाइदे भनेर मलाई भन्छन् भनेमा हो।
त्यो तपाईँले पहिला पनि भन्नुभयो, किताबमा पनि छ।
अब भनेपछि यो स्वीकृति कहाँको त?
बालकृष्ण सर, ठ्याक्कै यहाँ रोकेर म यहीँ आउँदा खोज्दैछु।
शासन कसले गर्छ
स्वीकृत परराष्ट्र मन्त्रालयले, गृह मन्त्रालयले दियो, तर सरकारका मान्छे, सरकारले किन यसबारे आधिकारिक धारणा राख्दैन, किन थाहा छैन भन्छ?
दियो हो। अब किन थाहा स्वीकृति नभने कसरी? त्यसो भए त एकछिनलाई एकछिन अब यो झुट कुरो भयो।
यो के हो त? स्वीकृत दिने थाहा छैन भन्ने यो कुरा मिल्यो त? के हो त? के हो त यो?
यो महाकाली सन्धि गर्दा पश्चिमबाट सूर्य उदय हुन्छ, खरबौँ होला आउँछ, गम्भीर किसिमको त।
होइन, यो झुटले त गम्भीर किसिमको सङ्केत गर्यो नि।
त्यसो भए त यो सरकारको कम नियन्त्रणमा यो देश छैन।
नेपाली सेनालाई यो कुरा थाहा छैन।
सेनालाई पनि थाहा नभए किन त्यो प्लेन किन जाने त?
सेनालाई थाहा छैन भन्ने कुरा आइराखेको छ।
एयरपोर्टको सेक्युरिटी टोटल सेनाले जिम्मा लिन्छ। त्यहाँ चाहिँ त्यो गौचरण बाहिनी भन्ने छ, सेनाको स्वीकृति बगैर त्यो ल्यान्ड गर्न पनि पाउँदैन। टोटल एयरपोर्ट सेक्युरिटी जम्मै सरकारको निर्णय बमोजिम भएको।
भनेपछि सेनालाई थाहा थिएन भन्ने कुरा पनि नक्कली कुरा हो।
यदि यो कुरो ढाँट्छ सरकारले पनि, सरकारलाई मलाई थाहा थिएन भने विदेशी प्लेन चाहिँ तपाईँको गुप्तचरको चिफ आएर यहाँ बस्नु भनेको शासन सत्ता त यिनीहरूको हातमा छैन नि। शासन सत्ता त गइसकेछ नि, शासन हाम्रो हातमा रह्यो रहेन। यो कुरो सरकारका मान्छेले, जिम्मेवार मान्छेले आधिकारिक रूपमा नेपाली जनतालाई भन्नुपर्छ। यो भारतीय चाहिँ तपाईँको चाहिँ रको प्रमुख स्वीकृति बगैर आयो कि आएन,
होइन, तपाईँले भनिदिइसक्नुभयो त चिठी स्वीकृति दियो परराष्ट्र मन्त्रालयले विजयले,
कसले स्वीकृति दियो, तर भन्नु पर्यो नि त सरकार आधिकारिक रूपमा भन्नु, र के प्रयोजनका लागि आयो,
तर त्यो स्वीकृति पनि दिने थाहा छैन पनि भन्ने यो त गम्भीर कुरा भयो नि।
त्यो त गम्भीर कुरा भयो त। यो त यिनीहरूले यो त कुनै पनि तपाईँ यही ताल हो भने तपाईँ यो देश सुत्ता नेपाली नागरिक भएको हुनुहुन्छ, बिहान उठ्दा यिनीहरूले सिक्किम बनाइसकेका हुन्छन्। त्यसपछि के भन्छन् भने ए हामीलाई त थाहै भएन सिक्किम भइसकेछ भनेर यिनीहरू नै भन्छन्। यो त यति सिरियस कुरो छ। एउटा सरकारले पहिलो किन स्वीकृति दियो, स्वीकृति नभई हाम्रो हवाई क्षेत्रमा कुनै प्लेन आउन सक्दैन, यो हवाई विभागले स्वीकृति नदिकन ल्यान्ड गर्न पाउँदैन। एउटै स्वीकृति छ भने कुनै रुटमा हिँडे प्लेन इमर्जेन्सी ल्यान्डिङ गर्नु पर्यो, कुनै प्राविधिक समस्या आयो, तेल सकियो, त्यो पनि ल्यान्ड गरेर तेल हालेर त्यो इमर्जेन्सी गरेर चाहिँ बाहिर मान्छे निस्किन पाउँदैन, ती बस्नुपर्छ, तेल भर्नुपर्छ अथवा जे बिग्रेको बनाउनुपर्छ, उडिहाल्नुपर्छ। यहाँ त मान्छे गयो भने 20 घन्टा मान्छे त त्यो एयरपोर्टभन्दा बाहिर निस्के
11 बजे आएर 9 बजे गए राति उहाँ।
होइन, दिउँसो 1 बजे आए, हिजोको दिउँसो 1 बजे आए, भोलिपल्टको बिहान 9 बजे गए। हिजो बेलुकै आएको छ यो प्लेन। त्यो एयरपोर्टबाट ती मान्छेलाई कसरी यो ऊ चाहिँ चेक नभइकन एयरपोर्टबाट छिर्न दिँदैन। त्यहाँ सेनाको मान्छे छ, प्रहरीको मान्छे छ, भन्सारको मान्छे छ। त्यो डिप्लोमेटिक इम्युनिटी किन दिए? त्यो चिठी नभए त छिर्न दिँदैन। किन दिए भन्दाखेरि त्यहाँ के के पैसादेखि लिएर हतियार 50-50वटा कुरा आएका हुनसक्छ। र मेरो हतियार त अहिले यिनीहरूलाई आफ्नै हतियार होला नि, यिनीहरूका सरकारका पनि छ, माओवादीसँग अहिले पनि हतियार छन्। र मेरो धेरै सम्भावना माओवादीको झगडा मिलाउनलाई एक प्लेन पैसा लिएर आयो होइन भने यो प्लेन, यो रको आप चिफ किन आयो, नेपालमा को को मान्छे भेट भयो, के विषयमा वार्ता भयो र यसको निष्कर्ष के, त्यो जम्मै नेपाली जनतालाई सार्वजनिक गर्नुपर्छ।
तर यो सबै कुरा रहस्यको गर्भमा छ। अब बालकृष्ण सर, एउटा गम्भीर विषय तपाईँले राखिदिनु भयो जनताका बिचमा। सायद आम दर्शक श्रोताले यो विषयमा मनन गर्लान्, थाहा एउटा जिज्ञासा राखेका छन् भने उनीहरूलाई पनि केही होला। अब मलाई बताइदिनुहोस्, यो कति चरम किसिमको सङ्कटको सङ्केत हो भन्ने कुरा त यो कुराले देखिहाल्यो। अब के हुन सक्छ यहाँ? के के खिचडी पाक्दै छ, के के पाक्न सक्छ, यो सम्भावित विश्लेषण गरौँ त यो विषयमा।
अब मेरो चाहिँ के छ भने, होइन, मेरो चाहिँ दृष्टिकोण के छ भने
माधवजीले बोलिसके अब दसैँपछि सरकार ढल्छ भन्दैछन्, उनी नगइकन माधवले त्यो भने।
त्यसो भए हो, अब उनी नगई भन्यो भने यहाँ के भयो भने यो माधव नेपाललाई रका चिफले दम दिएर गए, भेटे भए।
अब यो त गम्भीर विषय भयो नि। यो भेटे भन्ने कुरा आइसक्यो, सार्वजनिक भइसक्यो,
ल, यो पनि माधव नेपालले भन्नुपर्छ, अब सार्वजनिक रूपमा भन्नुपर्छ।
तर आधिकारिक रूपमा भनेका छैनन्।
रको चिफ आउने, डिप्लोमेटिक इम्युनिटीको प्लेन तपाईँको के भने 20 घन्टा जति नेपालमा बस्ने, त्यसपछि को को मान्छेलाई भेटो र के के कुरा भयो। सिक्किमीकरणको कुरो त भएको छैन, सिक्किम बनाइदिन्छु त भनेन यिनीहरूले। आखिर 12 बुँदे सम्झौताको लक्ष्य त त्यही हो। त्यसैले नेपाल के छ भने इतिहासको सबभन्दा कठिन घडीमा नेपाल छ। यस्तो सङ्कट नेपाललाई कहिल्यै आएको थिएन। दुईटा सङ्कट छ अहिले, एउटा प्राकृतिक कोरोना, एउटा 12 बुँदे दिल्ली सम्झौताका कोरोना। त्यही दिल्ली सम्झौतामा समाएर यो चाहिँ भने रको चिफ आयो यहाँ। त्यसैले जसलाई भेटो, पहिलो सरकारले परराष्ट्र मन्त्रालयले भन्नु पर्यो चिफ के प्रयोजनका लागि आयो रको चिफ, किन यो प्लेनलाई नेपालमा आउन डिप्लोमेटिक इम्युनिटी दियो, के थियो त्यस्तो इमर्जेन्सी कुरा, त्यसले के प्रस्ताव ल्यायो अथवा के कुरा गरो, को कोसँग कुरा गरो, को कोसँग भेटो, त्यो भेट्दाखेरि के के कुरा भए। परराष्ट्र मन्त्रालय त राखेको होला, उनीहरूसित एउटा निर्णय छ, कुनै पनि विदेशी मान्छे भेट्दाखेरि परराष्ट्र मन्त्रालयको प्रतिनिधि बेगर भेटिँदैन। त्यसैले यो के हो भने यति सङ्कटको बेला अवस्था भन्नु न, एउटा विदेशी देशको रको प्रमुख गुप्य रूपमा नेपालको एयरपोर्टमा आउँछ। ठ्याक्कै मलाई थाहा छ, सिक्किमको इतिहास पढ्दाखेरि जतिखेर सिक्किम विलय हुँदै थियो त्यस्ता अवस्थामा यस्तै हरकत भएका देखिन्छन् त्यहाँ, यस्तै हरकत देखिन्छन् त्यहाँ। त्यही हरकत त होइन यो। त्यसैले जब यो सरकारले सार्वजनिक गर्दैन कुनै पनि दिन नेपाल सिक्किम हुन सक्छ। नेपाली जनता चनाको हुनुपर्छ,
जनता चनाको हुनुपर्छ भन्नुहुन्छ, खोइ जनता चनाको छैन, खोइ त जनता
सडकमा निस्किनु। अहिले त लगाइदिएको छ नि त, यो त यति यति डेन्जर छ। अहिले त दसैँ छ, कोरोना 4जना मान्छेभन्दा भइरहेको छ त।
ठ्याक्कै दसैँका बेला भइरहेछ यो काम पनि।
अघि मैले भने नि दसैँ खर्च बुझाउन आयो होला एउटा, आफ्ना चाहिँ जागिरे कार्यकर्तालाई त खर्च बुझाउनु पऱ्यो। माधव नेपाललाई पनि बुझायो होला, प्रचण्डलाई पनि बुझायो होला, खड्ग ओलीजीलाई पनि बुझायो होला। उनीहरूलाई पनि मार्का छ जनताले विरोध गरेर राष्ट्रपति र प्रधानमन्त्रीको दसैँ भत्ता चाहिँ तपाईँको कोरोना कोषमा हाले भने दसैँ त बनाउनु पऱ्यो। उहाँ फेरि यस्ता मोगा छन् कम्युनिस्ट, 20 करोड रुपियाँ कि कति त प्रधानमन्त्री कार्यालयमा मासु चिउरा खाँदो रहेछन् एक वर्षको। मालेखा नियन्त्रण परीक्षकको रिपोर्टमा 31 करोड चाहिँ के हो भने यी मासु चिउरा खाँदो रहेछन्।
31 करोड भन्ने आइरहेछ
भनेपछि उनीहरूलाई दसैँ त तपाईँको 20-50 करोड नभइकन त दसैँ मानिँदैन। त्यसैले पैसा लिएर आयो। त्यसैले के हो भने यो सार्वजनिक रूपमा जनतालाई भन्नुपर्छ। अघि मैले भने इतिहासको कठिन घडीमा छ र यसले सङ्केत के गर्छ भने 12 बुँदे दिल्ली सम्झौता असफल भयो,
ठ्याक्कै तपाईँलाई यहाँ रोकेर,
ठ्याक्कै असफल भयो। किनभने दुई तिहाईको सरकार छ, दुई तिहाईको सरकार चलाउन र यी पार्टी मिलाइदिनलाई रको चिफ आउनुपर्छ। खड्ग ओलीजी के भन्छन्, प्रधानमन्त्री दुई तिहाईको सरकार मलाई भारतले हटाउन आँटो भन्छन्, त्यही भारतको चिफ आउँछ यहाँ। प्रचण्ड के भन्छन् भने भारत होइन म हुँ हटाउने, भारतको प्रतिनिधित्व उनी गर्न आउँछन्।
तर तातो पानी लागेन नि त।
अनि तपाईँको यही मौकामा भारतका तपाईँको पक्का एजेन्ट बाबुराम भट्टराई मधेसवादी दलको अध्यक्ष हुन्छन्,
त्यही पनि सङ्घीय, त्यही पनि जातीय र सङ्घीय मोर्चाको अध्यक्ष।
उनी जातीय राज्यको कुरो गर्छन्, जातीय र सङ्घीय मोर्चाको यो देश टुक्र्याउनेको अध्यक्ष, अरू अरू पार्टीको अध्यक्ष होइन, जातीय र सङ्घीयको अध्यक्ष, सङ्घीय परिषदको अध्यक्ष। लगतै के आउँछ त भन्दाखेरि चाहिँ तपाईँको बाघ रको चिफ आउँछ। त्यसैले यसको सङ्केत के हो भने 12 बुँदे दिल्ली सम्झौता असफल भयो, दुई तिहाईको सरकार असफल भयो, संविधान असफल भयो, व्यवस्था असफल भयो, अनि त्यसलाई सफल बनाउनका लागि दम दिन आयो। अब दम के हो, के के भनौँ, योभन्दा सिरियस कुरो त अर्को हुनै सक्दैन। भारतको खुफिया एजेन्सीको चिफ यहाँ आएर गोप्य रूपमा भेटेर जो सार्वजनिक रूपमा प्रकाशनमा गर्दैनन् यिनीहरू, त्यो जब सार्वजनिक प्रकाशन गर्दैनन् भने यिनीहरू सिक्किमीकरणका लागि तयारीका लागि आएका हुन्। कुनै पनि यो देश सिक्किम हुन सक्छ। त्यसैले जनता यो हेरौँ 2-4 दिन यो दसैँ सकौँ र सङ्कटकै घडीमा भन्नुहोस् न तपाईँको सिक्किम लिँदा पनि सङ्कटकै घडीमा लियो, अहिले पनि यो सङ्कटकै घडीमा आएछ। यो कोरोना हो होइन थाहा छैन, अरू संसारका देशमा जम्मै खुला छोडिदिएको। यहाँ तपाईँको के हो भने चाहिँ मुस्लिम र क्रिस्चियनका धर्मावलम्बीका मन्दिर खुला छन्, हिन्दूका धर्मका मन्दिर चाहिँ यिनीहरूले चाबी लाएर बसेका छन्, खोल्न दिँदैनन्। यसको अर्थ के हो भने यसको धर्म पनि सिद्ध्याउने, संस्कृति पनि सिद्ध्याउने, अनि के हो भने यो व्यवस्था पनि सिद्ध्याएर यो देशलाई के हो भने सिक्किमीकरणको अन्तिम स्टेजमा हुनुपर्छ है यो। अब बाँकी त सरकारले भन्ला यसको उद्देश्य के हो भन्दैन भने यो चाहिँ के हो भने यसको पछाडि ठुलो षड्यन्त्र छ, नेपाली जनता चनाखो हुनुपर्छ।
अब बालकृष्ण सर, यो समग्र विषय आइसक्यो, जनता चनाखो हुनुपर्छ भन्ने कुरा धेरै मान्छेले धेरै समय पहिलेदेखि भनिराखेको विषय हो, तर कस्तो लक्षण हो नेपाली जनताको यो?
होइन, यो कस्तो छ भने यो नेपाली जनता तात्दैनन्, तातेपछि सेलाउँदैनन्। अहिले यो सायद नेपाली जनता तात्छन् भनेर उनीहरूले अनावश्यक यो कोरोना होइन, नेतृत्व त आफै विकास हुन्छ।
नेतृत्व नभएर हो कि?
यो भन्छ नि आवश्यकता आविष्कारको जननी हो भन्छ। पहिले नेपाली जनताले यो आवश्यकता महसुस गर्नु पर्यो। आवश्यकता महसुस गरेपछि नेता पनि निस्किन्छ, कार्यकर्ता पनि निस्किन्छन्। र एउटा चाहिँ तपाईँ एउटा लेखेर राख्नुहोस् के भने 45 साल 42 सालतिर यो चाहिँ तपाईँको यो चाहिँ उजाडा कृष्ण मैनालीको किताब अनुसार 42 सालमा पाटनमा त्यतिखेरको मालेको मिटिङ बस्दा माधव नेपालले के प्रस्ताव गरे भने राजाको विरुद्धमा भारतीय सेनाले हतियार दिन्छ, सिभिलमा आएर हाम्रो पक्षमा भारतीय सेनाले लडाइँ गरिदिन्छ। अब भारतीय सेनाको बलमा चाहिँ राजा हटाउनु पर्यो भनेर प्रस्ताव आयो। मदन भण्डारीले मानेनन्। त्यो नमान्ने मदन भण्डारी पनि मरे। माधव नेपालले भने बमोजिम गणतन्त्र ल्याउनुपर्छ, भारतीय सेनाले हतियार र सेना आएर यहाँ राजाको विरुद्धमा आन्दोलन गरिदिनुपर्छ भनेर आन्दोलनबाट हटाउने वीरेन्द्र राजा पनि मरे। हेर्नुहोस् है, मदन भण्डारी मरेपछि त्यो पार्टीको शासन सत्ता माधव नेपालकामा गयो। हेर्नुहोस् है, यहाँ एउटा असल कुरो छ। मदन भण्डारी मरेपछि राष्ट्रपति को भइन् भने विद्या भण्डारी भइन्। यसको के हो यो सिक्वेन्स के हो? अहिले पनि यो रको चिप त्यहीँसम्म जोडिएर आउँछ, त्यहीँसम्म जोडिन्छ। बाह्रमती दिल्ली सम्झौता पनि ती जोडिन्छ, दरबार हत्याकाण्ड पनि ती जोडिन्छ, मदन भण्डारीको हत्या पनि ती जोडिन्छ। त्यसैले यो इन्दिरा गान्धीकै पालादेखि नेपाललाई सिक्किम बनाउनुपर्छ, पहिलो प्राथमिकता भुटान बनाउनुपर्छ। राजा वीरेन्द्रले पनि भुटान बन्न मानेनन्, राजा ज्ञानेन्द्रले पनि बङ्गलादेशमा मनमोहन सिंह भारतको प्रधानमन्त्रीले भुटानको प्रस्ताव गर्दा मानेनन्। अनि गणतन्त्रको आन्दोलन सुरु भयो। अब अहिले त्यही गणतन्त्रलाई संरक्षण गर्न त्यही इन्दिरा गान्धीको चाहिँ तपाईँको नेपाललाई सिक्किमीकरण गर्नुपर्छ भन्ने उद्देश्यमा के हो भने रका चिप आए। यदि यो कुरो होइन भने सरकारले के हो सार्वजनिक रूपमा, हामी नागरिक हौँ, सरकारले हरेक कुराको जानकारी नागरिकलाई दिनुपर्छ। यस्तो राष्ट्रिय महत्त्वको कुरा यसमा किन यो बेलामा के कोरोनाको औषधि बोकेर आयो यसले? औषधि त ल्यायो, के ल्यायो भने भन्नु पर्यो। कोरोनाको औषधि बोकेर आयो कि पार्टी मिलाउन पैसा लिएर आयो कि यहाँ फेरि हतियार चलाउनका लागि हतियार लिएर आयो कि के हो कुरो त थाहा पाउनु पर्यो नि। नेपाली जनताले थाहा पाउँदैनन् भने यो देश कुनै पनि सरकारले यो कुरो नेपाली जनतालाई सार्वजनिक रूपमा भन्दैन भने सरकारको पछाडिको चाहिँ खोट छ
बालकृष्ण सर, ठ्याक्कै खोट छ भन्ने कुरा स्पष्ट देखियो अहिलेसम्म, किनभने नागरिक तहमा विश्लेषकहरूका बिचमा बुद्धिजीवीहरूले, पत्रकारहरूले यो यति धेरै आशंका र प्रश्न उठाउनु पर्ने ठाउँै सरकारले दिनु नहुने हो, तर नभनेर यो समस्या आइराखेको छ, किन भन्दैन भन्ने आज अर्को गम्भीर विषय आइराखेको छ।
हो भन्नु पर्थ्यो। हो, किन भन्नु पर्थ्यो भने यो कामका लागि भारतीय दूतावासका मतलब रका मान्छे यो यो प्रयोजनको लागि यतिजना आउँदैछन्। जानुभन्दा अगाडि डिप्लोमेटिक संसारको नियम छ, जानुभन्दा अगाडि एयरपोर्टमै पत्रकार सम्मेलन गर्नुपर्छ, सरकारले पनि पत्रकार सम्मेलन गर्नुपर्छ। अझ यहाँ रको चिफ भनेपछि हाम्रो पनि गुप्तचरको चिफ होला नि। ए रको चिफ र गुप्तचरका चिफ पब्लिकली आएर हामीहरूले यस यस विषयमा यो यो कुरो गऱ्यौँ, हामीहरूलाई नेपालको विषयमा यो यो चिन्ता थियो, यो यो चिन्ताका कुरा नेपालका र चिफ गुप्तचरका चिफसँग हामीहरूले राख्यौँ र हाम्रो बिचमा यो सहमति भयो है भनेर जोइन गर्नुपर्छ पत्रकार सम्मेलन। एयरपोर्टमा जाँदा पनि म यो प्रयोजनको लागि आएको थिएँ, मैले फलाना फलानालाई यो प्रयोजनको लागि भेटेँ, फलाना फलानाले यो यो कुरो गरे, हाम्रो बिचमा यो सहमति भयो। सार्वजनिक त गर्नु पर्यो। सूचनाको हक त उहाँहरूले 17,000 मान्छे मारेर ल्याएको संविधानमा सूचनाको हक छ, त्यो सूचनाको हक जनतालाई किन सम्प्रेषण हुँदैन? त्यसको कारण के हो भने यसको पछाडि ठुलो षड्यन्त्र छ। षड्यन्त्र कसको हुनसक्छ भने लेन्डुप दोर्जेको जस्तो षड्यन्त्र हुनसक्छ। त्यो कुरो चाहिँ के हो भने खुल्दै जान्छ। नेपाली जनता यसमा चनाको हुनुपर्छ। नेपाली जनता मात्रै होइन, हाम्रो यो देश स्वतन्त्र हुनुपर्छ भन्ने मित्र राष्ट्र पनि अब चनाखो हुनुपर्ने आयो। यो देश चीनका कारणलाई पनि चीन पनि स्वतन्त्र राख्न चाहन्छ, चीनको पनि यसमा तानिनु पर्यो। चीनको पनि भनाइ के हो, यो नेपालको मा रको चिफ आएर 20 घन्टा किन बसेर गयो? त्यो पनि गोप्य भेटघाट गरेर गयो। के चीन विरोधी गठबन्धन बनाउन त आएको होइन? हुनसक्छ। त्यो कुरो नेपालका सरकारले पनि भन्नु पर्यो र चाहिँ भारतका सरकारले पनि भन्नु पर्यो र यहाँको राजदूतले पनि भन्नु पर्यो।
भन्नु पर्यो, यसमा चीनको चासो पनि देखिनु पर्यो।
चीनको चासो पनि हो, चीनको पनि भन्नु पर्यो। के हो यो कुरो? के भेटे वा तिब्बतको विरुद्धमा क्रान्ति गर्नुपर्छ भनेर एक प्लेन चाहिँ तपाईँको हतियार लिएर आए कि हुनसक्छ नि। के हो कुरो? यसरी गोप्य राख्न यो त प्रजातन्त्री सरकार हो नि, जनताप्रतिको जिम्मेवार सरकार हो नि, लेखेका त्यही छ नि संविधानमा। सूचनाको हक छ, नेपाली जनतालाई किन गोप्य राख्ने?
नभन्ने, भन्दैनन् भने यसको पछाडि ठुलो षड्यन्त्र छ।
धन्यवाद बालकृष्ण सर, यो पछिल्लो घटनाक्रममाथि तपाईँले चिरफार गरिदिनु भयो।
अब अलिकति म यो दसैँको जाँदा जाँदै यो अहिले 77 सालको बडा दसैँको उपलक्ष्यमा सम्पूर्ण देशभित्र र देश बाहिर भएका नेपाली जनतालाई म हार्दिक शुभकामना दिन चाहन्छु र दुईटामा सचेत हुन।
जाँदा जाँदै आम दर्शक श्रोतालाई के भन्न चाहनु?
नेपाल इतिहासको सबभन्दा कठिन घडीमा छ, अघि पनि मैले चर्चा गरेँ। यसले त्यो प्रमाणित के भयो भने यो दसैँको मुखमा एक दिन अगाडि नेपालमा कोरोनाको यो रूपमा सङ्कट भएको अवस्थामा डिप्लोमेटिक इम्युनिटी लिएर विदेशी खुफिया एजेन्सीको मान्छे आउँछ। म चाहिँ के भनिराखेको छु भने दुईटा कोरोनाबाट हामीले बच्नु पर्यो। एउटा प्राकृतिक कोरोना, एउटा 12 मुद्दे दिल्ली सम्झौताका कोरोना। यो अहिलेसम्म यही कोरोना चल्दैछन्। यी दुईटै कोरोनाले एउटाले मान्छे सिद्ध्याउँछ, एउटा कोरोनाले देश सिद्ध्याउँछ। त्यसैले यो दसैँको उपलक्ष्यमा यो विजय दशमीले यी दुईटै कोरोनासित जित्ने नेपाली जनतालाई साथ दिनु पर्यो र सडकमा उभिनका लागि पनि साथ दिनु पर्यो। त्यही कुरो म नेपाली जनतालाई भन्छु, भोलि यो देश रहेन भने तपाईँको छोरो पत्रकार हुन पाउँदैन, मेरो छोरो वकिल हुन पाउँदैन। त्यो पाइएन भने आउँदा सन्ततिले तपाईँलाई पनि धिक्कार गर्छ, मेरा बाउले यो देश स्वतन्त्र राख्ने कुनै भूमिका खेलेनन्, मलाई पनि धिक्कार गर्छ। ए योभन्दा अगाडिको पुस्ताले यो देश स्वतन्त्र राख्न भूमिका खेलेन, अहिले हामी विदेशको के हो भने कब्जामा बस्नु पर्यो भनेर हामीलाई धिक्कार गर्छ। त्यो धिक्कारबाट बच्नका लागि सबै नेपाली जनतालाई म सचेत हुन हार्दिक अनुरोध गर्छु।
धन्यवाद बालकृष्ण सर, अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।